सरर आएको एउटा भ्यान चारखाल स्थित काठमाडौँ जिल्ला अदालत परिसरमा रोकियो। भ्यानबाट प्रहरीले चारजनालाई झारे। सबैका हातमा हतकडी थियो। खिचिक खिचिक आवाजसँगै क्यामेराको फ्ल्यासको उज्यालो अदालतका कोठाभित्र पनि छिर्यो। सुरक्षाकर्मी र कर्मचारी हुर्र वरिपरि आइपुगे घेर्न। त्यो तस्बिर भोलिपल्ट अर्थात् 2044 साल साउन 1 गते द कमनर अङ्ग्रेजी पत्रिकामा छापियो। त्यो फोटोमा थिए दरबारको योजनामा पत्रकार पदम ठकुराठीलाई गोली हान्ने युवक। फोटो खिचेका थिए 19 वर्षीय मीनरत्न बज्राचार्यले। त्यो फोटोले बज्राचार्यको जीवन यात्रा नै बदलियो। फोटो पत्रकार बने। यसपटक हिमालखबरको प्रस्तुति त्यो रिपोर्टमा फोटो पत्रकार बज्राचार्यसँग 4 दशक अघि खिचेको त्यही फोटोमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार शमशादजी, धन्यवाद।
नमस्कार। हिमालखबरको त्यो रिपोर्टमा आज हामी कुराकानी गर्दैछौँ।
हजुर,
तपाईँको सन् 1987 जुलाई 17मा तपाईँले खिचेको एउटा फोटो चाहिँ पब्लिस हुन्छ द कमनर पत्रिकामा।
सन् हजुर,
त्यो वरिष्ठ पत्रकार पदम ठकुराठीलाई गोली हाने अभियुक्तहरूलाई।
पदम ठकुरी हत्या गर्ने प्रयास गरेको।
हजुर, त्यो घटना चाहिँ के हो र तपाईँले कसरी त्यो फोटो खिच्नुभयो, कसरी प्रकाशनमा त्यो कुराहरू आयो, त्यसको बारेमा सुनौँ नि त तपाईँबाटै।
अब त्यही हत्या गर्ने प्रयासको टाइममा त अब म त खालि आफ्नै खुसीमा फोटो खिच्दै घुमिराख्ने मान्छे भइरहेको थियो। भर्खर भर्खर अस्ट्रेलियाबाट फर्केको होइन। तर मैले खिचेको फोटोहरू एकदमै सेयर गर्छु के, प्रिन्ट गर्ने होइन नेगेटिभको टाइममा, अनि प्रिन्ट गर्ने साथीभाइहरूलाई सेयर गर्ने। अनि केही महिनापछि त्यो हत्याको प्रयासको केही महिनापछि अभियुक्तहरूलाई समातियो होइन। मुख्य गोली चलाउनेलाई त समात्न सकेन, तर त्यसमा को मतलब घटनाक्रमका सम्बन्धित सहभागी अभियुक्तहरूलाई समात्यो चारजना। अनि चारखालमा ल्याउने दिन थियो र त्यो दिन बिहान चाहिँ नि मेरो एकजना साथी
हजुर
सिचेन्द्र विष्ट भन्ने, मेरो फर्स्ट बोय पनि हो स्कुलको, अनि उसले मेरो फोटोग्राफ खुब हेर्थ्यो र ऊ नेपाल प्रेस इन्स्टिच्युटको पहिलो ट्रेनी स्टुडेन्ट र द कमनर भन्ने पत्रिकामा इन्टर्न्स गरिरहेको थियो।
हजुर
अनि नेपाल प्रेस इन्स्टिच्युटको पहिलो फाउन्डर प्रेसिडेन्ट नै द कमनरको सम्पादक गोपाललाल श्रेष्ठ हुनुहुन्थ्यो। अनि उसले मलाई चाहिँ नि के भन्यो भने, ओहो मिन, तिम्रो फोटोग्राफी एकदमै राम्रो लाग्यो, तिमीले फोटोग्राफी आँखा गजब डेभलप गरेको छ, तिमीले आज एउटा घटना थाहा छ, तिमीले त्यो घटनामा फोटो खिच्न सक्छौ भनेर मलाई चाहिँ नि च्यालेन्ज वर्ड दियो क्या।
हजुर।
सक्छौ भनेपछि त किन नसक्ने भन्ने हुन्छ नि। यदि त्यो बेला मलाई उसले साथीले एमिन आफ्नै पाराले के, एमिन ल तिम्रो फोटो गजब छ, खिचेर ल्याइदेऊ न यस्तो घटनामा भनेको भए म किन खिच्थेँ? किनभने मेरो त कुनै प्रोफेसन सम्बन्धै होइन, होइन, म त एकदम स्वतन्त्र भनेपछि। अनि उसले मलाई त्यो एप्रिसिएट गरेर च्यालेन्ज वर्ड दिएपछि म चाहिँ नि चारखालमा गएँ, यस्तो यस्तो भनेर इन्फर्मेसन दिने बित्तिकै चारखालमा गएर चारखालमा चाहिँ नि म टाइममै रेडी भएर बसेँ होइन। अनि भ्यान सरेर ल्यायो, भ्यानबाट दुई दुईजना ह्यान्डकफका साथ निकाल्यो।
हजुर।
मैले ढ्याङ अगाडि गएर ड्याङ ड्याङ खिचेँ होइन, विथ ह्यान्डकफ। त्यसमध्येमा एकजना त्यो बेलाका तत्कालीन राष्ट्रिय पञ्चायत का सदस्य अनि नेपालको नाम कहलाएका, जापानमा गएर होइन नेपालको नाम राख्ने एकदम कराटे के के केमा होइन, उहाँ जस्तो व्यक्तिहरू नै इन्भल्भ भएको रहेछ। अनि मैले खिचेर, वास्तवमा मैले चिनेको पनि होइन क्या, त्यो फोटोसोटो खिचेर म द कमनरमा लगेर दिएपछि गोपाल लाल श्रेष्ठज्यूले ओहो मिन, मिन बाबु कहाँको के हो भन्नु थालेपछि चाहिँ नि म मासङ्गलीको हो, मेरो बुवा हेडमास्टर हुनुहुन्थ्यो सिद्धिरत्न बज्राचार्य भन्दाखेरि, ए तिमी सिद्धिको छोरा, तिम्रो बाबु त मेरो साथी हो नि, ल कहाँबाट यो फोटो जर्नलिजम पढेर आएको, यहाँ त्यहाँ सोध्दा चाहिँ कहाँ, म त टेलरिङ गरेर फेसन डिजाइन पढ्न गएको अस्ट्रेलिया, तर अस्ट्रेलियाको 6 महिनाको भ्रमणपछि म चाहिँ नि अलि फोटोग्राफी इन्ट्रेस्ट लिएर, मेरो सानैदेखिको इन्ट्रेस्ट हो फोटोग्राफी चाहिँ, तर मैले जर्नलिजमको बारेमा केही थाहा थिएन होइन, खालि चाहिँ ग्ल्यामरको बारेमा थाहा थियो, किनभने म टेलर काम गर्थेँ होइन सानैदेखि।
हजुर।
अनि त्यो भएको हुनाले अस्ट्रेलिया पनि त्यही टेलरकै पोइन्ट अफ भ्यूबाट चाहिँ नि मलाई बोलाएको हो होइन। म कुनै पढाउन पढ्ने उसमा गएको पनि होइन, मौका पाएँ फेसन डिजाइन पढ्छु भनेर पनि गएको हो। मलाई त्यो अस्ट्रेलियाको नेभी क्याप्टेन ली लेन पोन्टोन भन्ने मेलबर्नको, उहाँ चाहिँ नि दोस्रो विश्वयुद्धमा कोरियामा वारफेयरमा कमान्ड गरेर गएको होइन।
हजुर
अनि उहाँको बोलावटमा, उहाँको स्पोन्सरमा म गएको र उहाँले सिधै भनेको, मिन तिमी त अब एसएलसीमा पनि सेकेन्ड डिभिजनमा पास भएको, लो ग्रेड छ, पढाइ चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ, तर जीवनको ग्यारेन्टी चाहिँ तिम्रो एउटा सिकाइको भोगाइको त्यो चाहिँ म कहाँ बसेपछि मेरो एक्टिभिटिजमा तिमीले सहयोग गरेपछि केही सिक्यो होला कि भनेर त्यसरी अपर्च्युनिटी पाएको हो क्या।
हजुर।
तर त्यो फोटो मैले त्यो कुरा गर्दाखेरि गोपाल दास श्रेष्ठ अचम्म भएर, ओहो यस्तो फोटो जर्नलिजममा आँखा डेभलप गरेर चाहिँ यस्तो घटना रिस्क लियो खिचेर ल्यायो भनेर मैले होइन, अब मेरो आर्ट हो होइन, मलाई च्यालेन्ज वर्ड दिएको थियो सिचेन्द्रले, यसरी ल्याउन सक्छौ भनेपछि मैले ल्याएँ होइन।
हजुर हजुर
अनि अब गोपाल अङ्कलले भने जस्तै अब फोटो जर्नलिजममा बिस्तारै बिस्तारै यसो नलेज गेन गर्दै जाउँला भन्दा भन्दै ठ्याक्क त्यसको केही महिनापछि त फेरि रङ्गशाला घटना भयो, फागुन 29 गते, 44 फागुन 29 गते आँधी बेरीबाट चाहिँ नि त्यो भागदौडमा चाहिँ नि 70भन्दा बढी मान्छे डेथ भयो होइन।
हजुर हजुर। फुटबल खेलिरहेको। हजुर हजुर हजुर।
अनि त्यो बेला त वीरस्थल अनि केही पाटन हस्पिटल अनि केही टिचिङ हस्पिटल होइन त, तर बढी जसो वीरस्थलमै। ए वीरस्थल भनेको मेरो घरबाट दौडेर गयो भने 4 मिनटमा पुग्छ होइन। त्यहाँ म दौडेर गएर मैले फोटो खिचेँ, त्यो फोटो खिच्दा खिच्दै मलाई समात्यो होइन, जनसेवाको इन्चार्ज र वीरस्थलको डिन भन्नु पऱ्यो होइन, ध्रुव मोडवडी डाक्टर साहब।
हजुर।
उहाँहरूले ए किन खिचेको, कहाँ कसलाई सोधेर खिचेको यहाँ त्यहाँ भनेर, ए बाबा पब्लिक प्लेसमा खिच्न, घटनाक्रमलाई जनतालाई सुसूचित पार्न सोधिराख्यो भने त त्यहाँ त घटना नै सकिन्छ नि होइन। त्यस कारणले पछि जे भोग्नु परे पनि त्यो घटना त हामी डकुमेन्टेसन त गर्छौँ नि, एभिडेन्स त लिन्छौँ नि भनेर त्यहाँ डिस्कस भइराख्दाखेरि त्यहाँ भिड बढ्यो क्या है। उहाँले झन्डै मेरो क्यामेरा खोज्न लाग्यो क्या, तर सेफ्टीको हिसाबले मैले जिन्दगीमा चाहिँ के एउटा थाहा पाएँ भने कहिले पनि क्यामेरा कहिले पनि त्यो अब अहिले त माइक्रोचिप्सहरू होइन, यो डिजिटल क्यामेरामा, अब त्यो बेला त रोल नेगेटिभ हो, त्यो चाहिँ मैले बचाउँथेँ क्या, क्यामेरा छुनै दिएन।
ए ए
अनि त्यो भिडभाडले गरेर मेरो हात फुट्क्यो क्या, फुट्किएपछि म त्यहाँबाट टाप टाप कसेर होइन, उहाँहरू के भयो मलाई थाहा छैन, म सिधै ल्याबमा गएँ क्या। ल्याबमा गएर साथीलाई भनेर डेभलप सेभलप गरेँ होइन, तर म ल्याब टेक्निकली म एकदम ज्ञाता चाहिँ होइन। अनि साथीहरू थियो उनीहरूलाई
हजुर हजुर। यसमा हामी यो दशरथ रङ्गशालाको जुन घटना छ, अरू अरू पनि घटनामा थोरै कुरा गर्छौँ, तर त्यही पत्रकार पदम ठकुराठीलाई जुन गोली हान्ने अभियुक्तहरूको जुन घटना छ नि त, त्यो फोटो जुन तपाईँले खिच्नुभयो होइन, छापियो पनि, त्यति बेला त्यो घटनाको इम्पोर्टेन्स अथवा त्यो फोटोको मतलब न्युज भ्यालु तपाईँले कतिको थाहा थियो, कस्तो लागेको थियो तपाईँलाई?
हजुर छापियो 17 जुलाई 1987। थाहा थिएन मलाई, तर उहाँले गोपालदास श्रेष्ठज्यूले मलाई ब्रिफ गरेपछि थाहा भयो र केसम्म ब्रिफ गर्नुभयो भने मिन यो फोटो त अरू पत्रकारहरूले पनि माग्न सक्छ।
हजुर हजुर
मैले अब त्यो बेला ब्लकको चलन छ, ब्ल्याक एन्ड व्हाइट होइन, अनि ब्लक पनि रत्न पार्कमा अमात्य जिङ ब्लक भन्ने बनाउँथ्यो के।
हजुर।
अब आजकल त्यहाँ त्यो मस्जिदको यतापट्टि पहिला त्यहाँ रातो घर भन्ने पनि थियो नि है, त्यो मण्डलीको घर भन्ने चलन थियो। पछि त्यही घरलाई फेरि यो प्रजातन्त्रवादी विद्यार्थी सङ्गठनहरूले कब्जा गर्यो। अनि माधव थापाजीले चाहिँ नि त्यो उहाँको कमानमा त्यो घर भट्काउन लगाइदियो क्या।
ए ए।
त्यहाँ धेरै त्यो कन्फ्रन्टेसन भइरहेको थियो कि त्यो ठाउँमा त्यो बेला। अनि मैले चाहिँ नि थाहा पाएँ फोटो जर्नलिजमको भ्यालु के है। उहाँले भन्नुभयो ब्लग स्लग बनाएर म दिइदिन्छु अनि त्यसबाट आएको पैसा पनि दिन्छु ल बाउ भनेर भने चाहिँ उहाँलाई त सुनमाथि सुगन्ध होइन, अलिअलि मजाले अस्ट्रेलियाबाट अलिअलि पाएको पैसा खर्च गरेर आएको, अब अलिअलि फोटोबाट आउनु थालेपछि त होइन
कति उमेर रह्यो होला त्यति बेला तपाईँको कति उमेर थियो?
त्यस्तै 19-21 होला त्यस्तै अराउन्ड।
ए ए।
अब तपाईँ सोध्नुहोस् न, भर्खर एसएलसी सकेर एक वर्ष तासल क्याम्पसमा कम्प्लिट नगरिकन उतातिर हानिएको हो। उहाँले बोलाउनु भयो।
त्यो तह उसमा चाहिँ चारखालमा तपाईँले फोटो खिचिराख्दाखेरि केही डर तरास केही त्यस्तो अथवा अवरोधहरू केही भयो कि भएन?
थिएन केही पनि मलाई पटक्कै डर थिएन कि, किनभने अब एउटा भने नि मैले साथीको त्यो वर्ड के सक्छौ च्यालेन्ज भनेर मैले किन नसक्नु भने मलाई थाहा पनि थिएन त्यस्तो रिस्की यहाँ त्यहाँ भन्ने कुरा होइन।
हजुर। हजुर।
किनभने अब रिस्की त हरेक पाइला पाइलामा हुन्छ नि, हरेक प्रोफेसनमा हुन्छ नि, लेखनलाई पनि हुन्छ, फोटो पत्रकारलाई पनि हुन्छ, कुनै पनि अरू प्रोफेसनमा पनि हुन्छ।
हजुर।
तर त्यो दिन एउटा चाहिँ नि रमाइलो के भयो भने हल्का हल्का फोटोसोटो मैले खिचेँ होइन, हटकडी लगाएर भ्यानबाट निकालेर खिचिसकेपछि उहाँहरूलाई त्यो इजलासको लागि भित्र कोठामा लगियो।
हजुर।
त्यहाँ बस पनि चलिरहेको थियो। अनि यतापट्टि कोर्टयार्डमा चोक जस्तो यतापट्टि थियो, त्यहाँ मोटरसाइकल राखिरहेको थियो क्या, जुन अभियुक्तले गोली हान्ने अभियुक्तले चलाउने ट्रायल मोटरसाइकल होन्डाको के को रातो थियो।
उम्, उम्,
अनि मैले त्यो पनि खिचेँ होइन। अनि अलिकति त्यो राखेको साइडमा स्याडो, लाइट एन्ड स्याडोको त्यहाँ ऊ थियो, मैले फ्ल्यास युज गरेको, त्यो फ्ल्यासको रिफ्लेक्सन चाहिँ त्यो इजलासको कोठामा पुगेछ क्या होइन, त्यो फ्लिक्क गएछ।
उम्, उम्। हजुर, हजुर।
अनि बाहिर आएर मलाई चाहिँ नि समात्न आयो। अनि मैले भने कि सुने होइन, किनभने मैले यहाँ तपाईँहरूको कोठाभित्र खिच्न आएको पनि होइन, यो पब्लिक प्लेसको कोर्टयार्डमा खिचेको हो होइन, जहाँ मोटरसाइकलहरू राखिरहेको थियो होइन। अब खिच्ने अवसर पाउने हो भने त, दिने हो भने त कोठा पनि तपाईँहरूकहाँ पनि आएर खिच्न सक्छु म।
हजुर।
तर मेरो चाहिँ नि त्यो मिस्टेक के हो भने मैले फ्ल्यास राखेँ कि, अब फ्ल्यास नराखेको भए त्यो लाइट एन्ड स्याडोले गरेर त्यहाँ अँध्यारो पनि आउन सक्छ भनेर मैले चाहिँ नि हल्का फ्ल्यास, इनफिल्ड फ्ल्यास गरिदिएको।
उम्,
अनि पछि मैले एस्युरेन्स गराएँ क्या, म फलानु फलानु पत्रिकाको लागि खिच्थेँ, किनभने एकचोटि छापेपछि त मेरो कन्फिडेन्स बढ्यो नि त।
अँ,
ल कमान्डरमा आउनुहोस्, तर म यो क्यामेरा र फिल्म चाहिँ नि म छुन्दिनँ, बरु तपाईँहरू अगाडि म डेभलप गरिदिन्छु, तपाईँहरूलाई आपत्तिजनक छ भने लिनुहोस्, तर यहाँ मैले धेरै फोटोहरू खिचेको छु, यही एउटा मात्रै त दुईवटा मात्रै त होइन नि भनेपछि चाहिँ नि मेरो एड्रेस लियो पुरै होइन।
उम्।
इनकेस कथम कदाचित चाहिँ नि यस्तो भित्रको केही तस्बिर आयो भने तपाईँलाई चाहिँ कुनै पनि बेलामा एरेस्ट गर्न सकिन्छ भनेर चाहिँ त्यसरी थ्रेटन दियो।
ए ए।
सो what, मैले खिचेको होइन भने म किन, जब तपाईँले कुनै भुल गर्नु मतलब रङ गर्नुहुन्न भने तपाईँ डराउने ऊ नै छैन होइन।
उम्। त्यो फोटो खिचिसकेपछि त्यति बेला त तपाईँलाई त्यो पनि थाहा थिएन यो अभियुक्तहरू कुन उसमा आएका हुन् होइन? साथीले त एउटा च्यालेन्ज दिएपछि तपाईँ जानुभयो होइन?
दिएपछि
तर पछि त्यो न्युज पब्लिस भइसकेपछि यो अभियुक्त हुन्, गोली चलाएका हुन् होइन?
अनि थाहा पाएँ क्या जितल होइन, गोली चलाउने समात्न सकेन, तर त्यही टिममा चाहिँ नि समातेको न्युज पढ्दाखेरि त धेरैले मलाई ओ वाह कस्तो गजब खिचेछ नि हटकडी सहित, त्यो पनि राष्ट्रिय पञ्चायतको सदस्य सहित भनेर यहाँ त्यहाँ दुईजना चाहिँ सर्वसाधारण रहेछ होइन।
त्यो सबै त्यो समात्न सकिएन तर त्यो टिमको। हजुर। हजुर।
अब दुईजना त देशको खतरा नि त्यो बेला।
त्यो को थिए?
उहाँहरू के गौचन हुनुहुन्थ्यो होइन, एउटा सांसद चाहिँ नि बी गौचन, भीमप्रसाद गौचन के थियो होइन।
ए तपाईँलाई त नाम थाहा होला नि त।
अर्को देशको नाम राख्ने अब हाम्रो पछि त ज्ञानेन्द्र सरकारले स्वच्छ छविको मन्त्रीमण्डल गठन गर्दाखेरि उहाँलाई त युवा तथा खेलकुद मन्त्री पनि बनाइदिनु भयो क्यारे होइन।
उम्, हजुर।
भनेपछि जगत गौचनलाई
गौचनलाई कि गुरुङ? जगत गौचनलाई। विकास गुरुङ पनि थिए भन्ने कुरा।
त्यो बेला मेन गोली चलाउने चाहिँ न्युजमा चाहिँ विकास गुरुङ भन्थ्यो, त्यो बेला फरार थियो, समात्न सकेको थिएन।
तर हाम्रो नेपाल पुलिसको संयन्त्र साह्रै स्मार्ट रहेछ होइन, किनभने उहाँहरूले चाह्यो भने कुनै पनि घटनाको चाहे त्यो 20 वर्षपछि भए पनि त्यो अभियुक्तहरूलाई ल्याएर कटघरामा उभ्याउन सक्ने क्षमता चाहिँ नि हामीले धेरै पछि पछि न्युज पनि हेरेँ त्यो बेला पनि। अब तर के भनेपछि उहाँ स्वच्छ तरिकाले छानबिन र त्यो न्यायको लागि ऊ गर्नु पर्यो, गर्न दिनु पर्यो नेपाल प्रहरीलाई पनि।
यो पदम ठकुराठीसँग तपाईँ पछि भेट्नुभयो कि भेट्नु भएन?
भेट्यौँ, पछि भेटेँ, किनभने मैले पछि विमर्शमा गएर फोटो को बारेमा छलफल गर्न गएँ, सायद तपाईँहरूको पत्रिकालाई पनि यो फोटो काम लाग्छ कि भनेर होइन।
हजुर
भनेपछि केशवराज पिराली, जनार्दन आचार्य, कमल जोशी प्रकाशक होइन, उहाँहरूले ओह बाबु तिमी चाहिँ नि कहाँबाट यो फोटो जर्नलिजमको बारेमा के कसो भनेर मलाई अनेक कुरा गरेपछि पछि त मलाई त्यही जागिर खाऊ भनेर चाहिँ नि अफर दियो। अनि 2000 तलबमा पुरा चाहिँ नि फ्रिडम जागिर खाएँ। किनभने हाम्रो पत्रकारिता, फोटो पत्रकारिता भनेको हाटा होइन कि हाजिर गर्ने टाप कस्ने होइन नि, फ्रिली एनी टाइम हामी एलाउड भएर हामी दौडधुप गर्नुपर्छ, न्युजहरू भेरिफाई गर्नुपर्छ होइन, घुम्नुपर्छ होइन, सम्पर्कमा जानुपर्छ होइन। तर अब हाजिरी गर्नुपर्ने त्यो सरकारी जागिरमा जस्तो क्या हो, त्यो तरिकाले कुनै पनि ऊ हुँदैन। तर एउटा कुरा चाहिँ के भन्छ नि, हामीले जनतालाई सुशिक्षित गराउने हो होइन। फोटोग्राफी भनेको त एउटा डकुमेन्टेसन क्याप्चर एभिडेन्स हो नि त।
हजुर
अनि हामी पनि आफूले के सोच्नुपर्छ भने इथिक अनइथिकल कामहरू के हो कसो हो भन्ने अलिक बुझ्नु पर्यो र एकाउन्टेबिलिटी पनि हुनु पर्यो के होइन, अलिकति होइन।
हजुर।
अब त्यो एकाउन्टेबिलिटीको मामलामा त सम्पादकहरूले पनि टाइम टाइममा हामीलाई सम्झाएको हुन्छ पछि गएर मेरो अनुभव अनुसारले।
तपाईँले त्यति बेला फोटो खिचेपछि त्यो सबै एउटा लाइम, एक किसिमले तपाईँ लाइमलाइटमा त आउनुभयो नि त होइन, पुरै वाहवाही चारैतिरबाट पाउन थाल्नुभयो।
आएँ हो हो अँ अँ अँ
तर फेरि सँगसँगै त्यो त अभियुक्त थिए होइन, त्यस्तो डर धम्कीहरू केही आयो कि आएन?
खासै त्यस्तो त आएन। जब ज्ञानेन्द्र सरकारले प्रजातान्त्रिक सरकारलाई अपदस्थ गराएर होइन अध्यक्षता ग्रहण गरेर हाम्रो कृष्णजी विष्ट र के गिरी उनलाई चाहिँ नि उपाध्यक्ष बनाएर जुन मन्त्रीमण्डल गठन गराएको थियो नि, त्यो बेला खेलकुद मन्त्री हुँदाखेरि अनि म प्रोग्राममा हिमालखबर पत्रिकाको स्टाफ फोटोग्राफर थिएँ नि त त्यो बेला।
हजुर।
अनि म प्रोग्राममा खिच्न गएँ, एकाडेमीमा एउटा प्रोग्राम थियो, त्यहाँ त अब मन्त्रीजी चिफ गेस्ट है,
त्यही अभियुक्त नै मन्त्री भएछन्।
अनि फेरि उहाँले त सायद चिनेरै होला, उहाँको नजर त पुरै के त्यो गिद्धले सिनो टाके जस्तै गरेर यहाँ चाहिँ नि हेरिरहनु भएको थियो। अनि म पनि मुसमुसा हाँस्दै, अब मेरो त बानी त्यही त हो नि होइन, जिन्दगी क्या है भने जस्तै मुसमुसा हाँस्दै फोटोसोटो खिच्दै, अनि मनमा चाहिँ के लाग्थ्यो भने अब केही वर्षको यो एक्सपिरियन्सले त म पनि त जनताको मान्छे भइसकेँ नि त, पब्लिक प्रोपर्टी जस्तै भइसकेँ, अब मलाई छोएर मात्रै हेरे पनि सायद जनताले त मलाई त बचाउँछ नि भन्ने हिसाबको त्यो कन्फिडेन्स बिल्डअप भइसक्यो कि।
त्यसपछि पनि कहिले भेटघाट भयो कि भएन?
भयो एकचोटि चाहिँ नि अब उहाँहरूको मन्त्रीमण्डल चाहिँ नि प्रजातन्त्रको फेरि पुनर्बहाली भयो होइन, मन्त्रीबाट उहाँहरू भएपछि पब्लिक जनरल भइहाल्यो। बाई the way असनमा एकचोटि, अब मेरो घर त असन नजिकै भएको हुनाले म यसो गइरहेको थिएँ, ठ्याक्क असनमा उहाँलाई भेट भयो क्या। उहाँ फेरि अब कमान भयो नि त होइन, कराते जुडोको त्यत्रो देशको नाम राखे। उहाँले चाहिँ नि भाइ के छ खबर भनेर चट्ट कालो ह्याट लङ टप कोट लाएर यस जग्गा त ठिक छ नि के हुनु नि भनेर चट्ट ह्यान्डसेक एक्सचेन्ज के छ राजनीतिको हालखबर। अब त्यो सम्पादकहरूलाई थाहा छ होला, हामी त अब जे घटना छ त्यहाँ कुद्ने हो, अब अहिले खासै त्यस्तो घटना त मैले देखिरहेको छैन भनेर मैले त्यस्तै जवाब दिएर हाई हेलो गरेर फर्केँ क्या। तर टाइम टाइममा ठाउँ ठाउँमा कहिलेकाहीँ यसो फाटाफुटो भेट हुन्छ, खासै त्यस्तो छैन।
अहिले आएर त्यो सबै घटनाहरूलाई तपाईँ स्मरण गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
होइन, त्यो बेलाको भन्दा पनि अहिले आएर चाहिँ बरु मलाई चाहिँ यो नयाँ टेक्नोलोजीको कारणले गरेर र अहिलेका क्यामेरा पर्सनहरूलाई ठुलो च्यालेन्जिङ रिस्क होइन, त्यो चाहिँ मैले देखाएको छु होइन। त्यस कारणले मैले के भन्ने गरेको छु भने अहिलेको युवा पिँढीहरूलाई मेन्टर गर्दाखेरि सिकाउने ठाउँ ठाउँमा अहिले यो वडा वडाले युवाहरूलाई चाहिँ नि स्किल डेभलप त्यो सिकाउने गरेको छ नि त।
हजुर।
अनि कहिलेकाहीँ त्यो मौका पाएकोमा मैले भन्छु कि सेफ्टी फर्स्ट है भनेर होइन। जस्तो अब अस्ति चैत्र 15 गतेको घटनामा सुरेश रजकले ज्यान गुमाउनु पर्यो, तर ज्यान त गुमायो होइन, उहाँले त्यत्रो ज्यान गुमाएर त्यो चाहिँ त्यत्रो फोटो खिचाएको छ, एउटा सिनको एउटा के पनि एभिडेन्स त पाएन नि।
हजुर।
एभिडेन्स त अब के कन्सपिरेसी गरेर लगिसकेर होला होइन। मान्छे जले पनि केही त्यो फलामको टुक्रा त जल्दैन होला नि होइन। त्यस कारणले यो सरकार र आन्दोलन पक्षहरूको पहिला त दुई पक्ष मात्रै रिस के हामीलाई होइन, आन्दोलनकारीहरूको प्रजातन्त्रको लागि लड्नेहरूको पक्षबाट अलिअलि ढुङ्गा मुढाको, किनभने उहाँहरूको पनि त ओभर एक्टिभिटिज भएको त हामीले खिच्नै पऱ्यो नि होइन।
हजुर।
खालि त्यो पुलिसको लाठीचार्ज मात्र खिच्ने त होइन हामी होइन, पुलिसको बन्दुक टेर्सा मात्र खिच्ने त होइन। त्यो हुँदाखेरि ढुङ्गा मुढा पनि खाइयो, त्यो मात्रै हो। अनि यतापट्टि सरकार पक्षबाट जुन दबाउने प्रयास गर्दाखेरि होस हवास नभएर चाहिँ नि एउटा सिम्बोलिक केही आइडेन्टिटी नभएको हुनाले हामी पनि विद्यार्थी नै हो कि आन्दोलनकारी नै हो कि भनेर हामीलाई पनि लाठीचार्जमा लाग्यो, त्यस्तो भयो होइन। तर आजकल चाहिँ नि अब जस्तो फोटोग्राफर, फोटो पत्रकार होइन, रिपोर्टरहरूको पनि एउटा टेलिभिजन क्रुहरूको पनि एउटा ज्याकेट त कलरिङ सिम्बोलिक त भइसक्यो नि त। त्यही भएको हुनाले हत्तपत्त त उनीहरूले छुँदैन होइन, तर पनि आगै जलाउने होइन त्यस्तो त्यस्तो घटना हुँदाखेरि त डेफिनेटली त्यसमा त कन्सपिरेसी गरेर अब any
हजुर।
moment anything can happen from any side भनेर के, एक पक्ष दुई पक्ष मात्र होइन, अहिले त कुनै पनि पक्षले अब यस्तो मल्टी पार्टी सिस्टममा इन्डिभिजुअली रिसिभले पनि त्यो बेला त्यो रिस सार्न सकिन्छ क्या।
यो रिस्कको क्यालकुलेसन गरिराख्दाखेरि तपाईँ त धेरै 2043 देखि नै तपाईँको द कमनरमा फोटो प्रकाशित भइसकेपछि तपाईँ फोटो पत्रकारितामा आउनुभयो।
हजुर हजुर।
अहिले डिजिटल युग, त्यति बेला कस्तो खालको रिस्क थियो फोटोहरू खिच्नलाई?
त्यो बेला रिस्की भनेको अब अहिले जस्तो मलाई इन्फर्मेसन आउँछ नि पब्लिकबाट होइन, कुनै पनि घटना हुँदाखेरि ए मिनले खिचेपछि कुनै न कुनै पत्रिकामा गजबसँग हुन्छ भन्ने या त्यस्तो त्यो बेला थिएन नि होइन। त्यो बेला चाहिँ म खुब घुम्थेँ अनि लक्किली केही न केही घटनाहरू थाहा पाइन्थ्यो कतै न कतैबाट होइन, र या म त्यहीँ ठाउँमा पुग्न सक्थेँ, पुगिन्थ्यो पनि होइन। अनि त्यो हिसाबले त्यो बेला समयको अलिकति रिस्की चाहिँ हो, किनभने ब्लग बनाउनु पर्यो भागदौडको हिसाबले होइन। अब अहिले त खिच्दा खिच्दै वाइफाईबाट होइन त्यो आफ्नो सम्पादकीय पोर्टलमा त्यो कनेक्सन सिस्टम हामीले इन्टरनेट थ्रु राखिरहेको छ भने त त्यो अफिससम्म जानै पर्दैन, क्यामेरा टु क्यामेरै ट्रान्सफर गर्नु मिल्यो नि त होइन, एकदमै इन्स्ट्यान्ट होइन। तर रिस्की भनेको अहिले पार्टी र सरकार पक्ष र विपक्षको रिस्की त छ र मल्टी
एउटा अर्को कुरा पनि सर होइन, अहिले डिजिटल युगमा हामी आइसकेका छौँ होइन, यदि त्यस्तै घटना पदम ठकुराठीलाई जुन अभियुक्तहरूको तपाईँ फोटो खिच्नुभयो, यदि त्यस्तै घटना अहिले भयो भने डिजिटल फोटो पत्रकारिता कस्तो फरक हुन्थ्यो?
हजुर त्यही हो। अहिले त्यस्तो घटना भयो कि घटना घटेको केही मिनटमै तपाईँ हामीले न्युज हेर्न पाइन्छ युट्युबदेखि लिएर होइन, आफ्नो आफ्नो पोर्टलहरूमा। अब त्यो बेला त हप्तौँ केही एटलिस्ट 2-4 दिन त लाग्थ्यो नि त होइन।
हजुर।
अब मैले फोटो खिचेकै भनौँ न घटना भएको 6-7 महिनापछिको फोटो हो नि त त्यो होइन।
हजुर।
तर त्यो बेला घटना हुँदाखेरि सायद केही सरकारी पक्षले जुन पदम ठकुराठीको घरमा गएर खिचेर गोरखापत्र गोरखापत्रमा त छापेको त छ नि, तर त्यो छापेको क्वालिटी छैन, हेर्नुहोस् पेपर क्वालिटी छैन। त्यो फोटोग्राफरले टाउको घोटेर मेहनत गरे पनि के गर्ने, उसको भ्यालुलाई त बुझ्दैन नि त होइन। अक्षर नै त्यहाँ बढी हुन्छ अनि अलिकति स्पेस दिएर एउटा यसो टाउको फुटिरहेको छुस्स चाहिँ नि, त्यो पनि कालो मसीले बढी त्यो मसीको टोन कम्बिनेसन प्लस माइनस हुँदाखेरि त्यो पिक्चोरियल मतलब स्पष्ट नहुने त्यस्तो किसिमले त्यो बेलाको हामीले गरेको मेहनतको चाहिँ ऊ नभएको त्यो त्यस्तो खालको च्यालेन्जिङ छ। तर अहिले चाहिँ नि तपाईँले जतिको मेहनत गरे नि त्यो मेहनतको चाहिँ नि क्वालिटी सहित पब्लिस हुने प्रकाशनहरू धेरै छन्।
हजुर।
भनेपछि तपाईँले त्यो मेहनत गरेको अनुसारले एप्रिसिएसन पनि पाउनुहुन्छ।
मैले चाहिँ तपाईँले खिचेको केही ऐतिहासिक फोटोहरू पनि हेरिरहेको थिएँ।
हजुर।
त्यसमा चाहिँ एउटा यो दशरथ रङ्गशालामा 1988मा, सन् 1988मा चाहिँ
हो, 44 फागुन 29 गतेको घटना हो त्यो।
हजुर, त्यो चाहिँ के हो थोरै छोटकरीमा भनिदिनु त।
त्यो त अब दुई देशबिचको यो हाम्रो त्रिभुवन कप भन्छ नि होइन, यो साउथ एसियामा यो कहिले बङ्गलादेश भयो भने मुजुमदार कप भनेर नेपाल त्यहाँ गएर खेल्छन् होइन।
हजुर।
त्यो यहाँ नेपालमा भएको हुनाले, नेपालको पालो भएको हुनाले त्रिभुवन कप भनेर, त्रिभुवन च्यालेन्ज सिल्ड भनेर यो साउथ एसियाको टिमहरू आएर खेल्थ्यो।
हजुर।
अनि त्यहाँ चाहिँ नि आँधीबेरी आएको थियो क्या अचानक, यस्तो आँधीबेरी बेगले आएको थियो कि सबै त्यो भागदौडको क्रममा अनि रङ्गशाला खासै राम्रो इन्फ्रास्ट्रक्चर र त्यो थिएन, अनि बनाएको पनि फेरि ताल त्यही त हो नि होइन, बिचबिचमा ग्याप थियो, त्यो ग्यापमा खुट्टा पसेर लडेर अनि त्यो मेन गेटहरू त्यहाँ समयमा नखुलेर त्यो गेटमा फेरि चेन ढोका भन्छ नि, त्यो कैँची, फलामको कैँची ढोका भनेर हो, त्यसले चाहिँ नि खोल्न नसकेर एक अर्कामाथि मान्छे थप्दै थप्दै स्ट्याम्पिड भन्थ्यो नि, हो त्यसरी चाहिँ नि 70भन्दा बढी मान्छे मरेको हामीले न्युज चाहिँ नि फेला पऱ्यौँ।
हजुर, हजुर।
मैले त्यो बेला रङ्गशालामा दौडेर खिच्नुभन्दा पनि वीरस्थलमा खिच्यौँ क्या। वीरस्थलमा खिच्दाखेरि चाहिँ नि मैले यता पब्लिक, अब इमर्जेन्सी भनेको त पब्लिक हो नि त होइन, मैले कुनै दिनको क्याबिनमा गएर खिचेँ त होइन।
हजुर।
अनि त्यो पब्लिक प्लेसमा मैले टेबल चढेर खिचेँ, किन भनेपछि त्यो तलबाट हाई लेभलमा खिचेको भए अगाडिको दुई चारवटा मात्रै टाउको आउँथ्यो क्या, तर माथिबाट हाई लेभलबाट खिचेपछि एकदम फ्ल्याटमा सबै त्यो मान्छेहरूको त्यो बितेका मान्छेहरूको त्यो घटनाक्रममा त्यो घाइते भएकाहरूको त्यस्तो त्यस्तो पुरा चाहिँ आएपछि मलाई चाहिँ नि त्यहाँ खिच्यो भनेर समात्यो पनि त्यो बेलाका दिन होइन, ध्रुव मुरोडीजी र त्यो बेलाका इन्चार्ज जनसेवाका हाम्रो रञ्जित होइन, दिपक रञ्जित दाई, उहाँहरूले दुईजनाले समात्यो, किन खिचेको, कसलाई सोधेर खिचेको, यहाँ त्यहाँ भनेर अनेक प्रश्न गरेपछि अब त्यो एकपटक त्यस्तो घटनाको पत्रिकामा आइसक्यो नि त मेरो फोटो होइन, एमआर बज्राचार्य भनेर, म त द कमान्डरको लागि खिचेको हो, यस्तो यस्तो हो, म फोटो पत्रकार भनेर यो पब्लिक ठाउँ प्लेसमा खिच्नलाई म कसो सोध्ने, त्यो सोधुन्जेलसम्म त सिचुएसन त गइसकेको हुन्छ।
हजुर।
त्यस कारणले म तपाईँको क्याबिनमा आएर खिचेको भए पो तपाईँले सोध्ने, पब्लिक प्लेसमा त सोध्नु त जर्नलिजमको उसले त त्यो ऊ छैन होइन।
तपाईँले सिंहदरबारमा पनि एउटा फोटो खिच्नु भएको थियो निकै।
हो, सिंहदरबारमा चाहिँ नि मैले कस्तो फोटो खिचेँ भने कृष्णजीको शपथ ग्रहण होइन, त्यो प्लानिङ कमिसनको हलमा भयो होइन। त्यसपछि पहिलो अब शपथ ग्रहणपछि उहाँको क्याबिनमा च्याम्बरमा लग्छ होइन, प्राइम मिनिस्टरको च्याम्बर।
हजुर, हजुर।
त्यहाँ लग्दाखेरि अब म सँगसँगै फोटो खिच्दै गएको थिएँ। मैले के देखेँ भने त्यहाँ यत्रो बाघको टाउको अनि छाला जुन त्यो स्टफ गरेका, टाउकोमा चाहिँ स्टफ गरेको छ, तर यो जिउभरिको छाला चाहिँ त्यो कार्पेट ओछ्या जस्तै बिछ्याइरहेको थियो क्या। अनि त्यो हिँड्दै गरेको बेलामा मैले कृष्णजीसहित त्यो फोटोसोटो खिचेर मैले उ गरिदिएको थिएँ होइन। अनि कृष्णजीले त्यसको लगत्तै त्यो हटाउन लगायो क्या।
ए पब्लिस भइसकेपछि, त्यो फोटो प्रकाशित भइसकेपछि।
अब त्यो मेरो विचारमा खोइ एउटा भर्नाकुलर न्युज पेपरमा पब्लिस भए जस्तो पनि लागेको थियो होइन भने मैले चाहिँ नि डाइरेक्टै देखाइदिएको थिएँ हाम्रो पिएललाई सँगै गएर कृष्णजीलाई नि। अनि कृष्णजी औ यो त हुँदैन, यो अब यो राणाहरूको पालामा मात्रै त्यो एउटा सो पिस सो केस जस्तै गरेर बाघे जम्मै चाहिँ नि शिकार गरेर चाहिँ नि चट्ट चाहिँ नि बैठकमा सो गरेर राख्छ नि होइन, भित्रभित्र जम्मै त्यो रुईहरू ठुसिएर होइन, त्यो स्टफ भन्छ नि रवाफको लागि।
अलि रवाफ देखाउनलाई।
अनि कोठा कोठामा त्यो हरिणको सिङदेखि लिएर होइन, अर्नाको हर्नदेखि लिएर के त्यस्तो छ नि त होइन। अनि पछि त जनताको अब प्रजातन्त्रको त्यो शासन आएपछि, जनताको सरकार आएपछि त्यस्तो त्यस्तो कुराहरू होइन। अनि अब बिस्तारै बिस्तारै फेरि अन्तर्राष्ट्रिय यो बाघ बचाउ अभियान अनेक अनेक आयो नि त होइन। एउटा प्राकृतिक यो को नेचर पनि बचाउनु पर्छ भन्ने हिसाबले।
हजुर हजुर। तपाईँको एउटा फोटो चाहिँ निकै भाइरल हुन्छ, हामी समाचारमा हेरिरहेको हुन्छौँ, त्यो दुर्गा थापाको जनआन्दोलनको बेलाको।
ए त्यो चैत्र 27 गतेको, किनभने 26 गते चैत्र 24 गते कर्फ्यू भयो होइन।
हजुर।
जुन आन्दोलनकारीहरूले चाहिँ नि राजदरबारतिर हानेर जाँदाखेरि महेन्द्रको शालिगको त्यो राजदण्ड पनि झिकेर तोडफोड गर्ने क्रममा त्यहाँ एक दुईजना कतिजना जति मान्छे पनि थालियो होइन। अनि त्यहाँबाट कर्फ्यू भयो। अनि कर्फ्यू भएपछि चैत्र 24 गते रातिबाट सुरु भएर 26 गते राति चाहिँ नेपाल टेलिभिजनले समाचार लाइभ दियो के।
हजुर।
हाम्रो वीरेन्द्र सरकारले चाहिँ नि साहना प्रधान, राधाकृष्ण मैनाली, किसनजी र गिरिजा प्रसाद कोइराला उहाँहरूलाई चाहिँ नि बोलाइ बक्सेर चाहिँ नि दरबारमा नेगोसिएट भयो होइन। ल म अब संवैधानिक राजतन्त्र बस्ने भएँ, अब म जनतालाई मारेर त्यत्रो चाहिँ नि आन्दोलन दबाएर चाहिँ नि मेरो शासनको केही औचित्य पनि हुँदैन। त्यस कारणले प्रजातन्त्रको लागि तपाईँहरूले जनताको लागि जनताले शासन गर्नुहोस्, नयाँ संविधान बनाउनुहोस्, कन्स्टिट्युसनल मोनार्कमा म हुने भएँ भनेर त्यसरी चाहिँ नि पछि दुर्गानाथ शर्माजीको हामीले न्युज हेर्नु पाएँ त्यो राति होइन।
हजुर।
अनि त्यही राति एकाएक विजय जुलुसहरू पनि कुनै कुनै ठाउँमा निस्क्यो र त्यो विजय जुलुसमा केही केही छिटपुट घटनाहरू पनि भयो क्या। किनभने अहिलेको जस्तो मोबाइल भए पो राम्रोसँग नेटवर्किङको सूचना कोअर्डिनेसन हुन्थ्यो।
त्यो सूचना सम्प्रेषण हुन सकिरहेको थिएन।
तर अब त्यो बेलाको शासनकालमा नेपाल आर्मीलाई पनि जुन कर्फ्यूमा तैनात हुनेहरूलाई पनि राम्रोसँग त्यो सूचनाको कोअर्डिनेसन नभएर होला त्यो घटना भएको होइन। अनि एकाएक बिहान चैत्र 27 गते प्रथम पहरदेखि नै जनताहरू सडकमा निस्के, विशाल जुलुसहरू विजय र्यालीहरू भयो। आखिरमा टुँडिखेल खुल्ला मञ्च भनेको त राणाकालदेखि त्यो जनताको लागि बनाइदिएको हो नि त टुँडिखेल होइन, तिनखेल भन्छौँ क्या हामी नेवारीमा।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ नि विभिन्न कार्यक्रम हुन्थ्यो, राजनीतिक कार्यक्रम मात्र होइन, इभेन्ट चाहिँ नि त्यो बेला मलाई थाहा छ बचपनमा हामी किनभने नजिक भएको हुनाले, मेरो घर नजिक भएको हुनाले हामी फुटबल खेल्न जान्थ्यौँ, कुस्ती खेल्न जान्थ्यौँ होइन। अनि हरेक शुक्रबार हो कि शनिबार साँझ नेपाल आर्मीको त्यो ब्याग पाइपर ब्यान्डहरू प्रेजेन्टेसन हुन्थ्यो क्या, सो हुन्थ्यो, त्यस्तो ठाउँ थियो। अनि त्यहाँ चाहिँ नि जम्मा भएर आन्दोलनमा आमसभा भयो होइन। शीर्षस्थ नेताहरू वीरस्थलबाट ल्याइयो होइन, मङ्गला देवीजी, साहनाजीहरू त, अनि मनमोहनजी, गणेशमानजी वीरस्थलमै राखिरहेको थियो उहाँहरूलाई प्रतिबन्धित अवस्थामा घरमा हुन्छ भनेर, अब स्वास्थ्यको कारण पनि हो, अनि वीरस्थलमा ल्याएर राखेको।
सानो हजुर।
अनि वीरस्थलबाटै जनताले ल्याएर चाहिँ नि उहाँहरूलाई स्पिचहरू दिन लगाएको थियो। त्यो बेला चाहिँ नि त्यो विशाल जनसमूहलाई चाहिँ नि मेरो क्यामेराले कसरी भ्याउने भनेर मैले टुक्रा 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 चाहिँ नि पिस पिस जोइन गरेर ल्यान्डस्केप पोर्ट्रेट प्यानोरामिक बनाउँछु भनेर खिच्ने क्रममा पश्चिमदेखि उत्तर गर्दै वीरस्थलदेखि टक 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 खिचेर ल्याउँदाखेरि एकाएक चाहिँ नि एकजना भर्खर त्यो विद्यार्थी आन्दोलन कार्यकर्ता उफ्रियो के, प्रजातन्त्रको विजयको के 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 भनेर नारा लगाएर। अनि मैले 3-4 स्न्याप खिचेँ। तर त्यो बेला नेपाल टेलिभिजनमा विजय उदय पालपालीजीले पनि हल्का क्याप्चर गर्नुभएको थियो र गोर्खापत्रको फोटोग्राफर एकजना दाइले पनि हल्का, तर मेरो जस्तो एक्सन पाएन कि उहाँहरूको एक्सन चाहिँ नि उहाँहरूको एक्सन चाहिँ नि इन्डिङमा बस्न लागेको बेलामा पऱ्यो होइन।
भी सेपको तपाईँको एक्सन।
त्यो हुँदाखेरि केही पनि इमोसनल त्यो सिम्बोलिक केही भएन। मेरो त एकाएक मैले खिच्ने क्रममा ढ्वाक्क उफ्रिएर चाहिँ नि यस्तो भिक्ट्री साइन भएको र अनुहारमा त्यो हुन्छ नि, पछि मात्र थाहा पाएँ कि उहाँ नामै दुर्गा रहेछ, उहाँको त्यो कार्यकर्ताको नाम। पछि मैले 93मा त्यो फोटो चाहिँ नि त्यो केटी को भनेर थाहा पनि थिएन मलाई। हाम्रो कान्तिपुरको सम्पादक योगेश उपाध्यायले एमिन यो फोटो राखिरहेको छु है भनेर राखिरहेको थियो कलेक्सन। ठ्याक्क पहिलो वर्षको प्रकाशनमा चैत्र 27 गते फ्रन्टमै छापियो कि त्यो फोटो।
हजुर।
अनि त्यो छापिएको क्रममा होइन मच्छिन्द्र त्यो जनआन्दोलन दिवसकै सिलसिलामा भनेर रक्तदान कार्यक्रम गरेको थियो मच्छिन्द्र बहालमा होइन। त्यो बेलाका मच्छिन्द्र बहाल वरिपरिका हाम्रा यो काङ्ग्रेसी कार्यकर्ताहरूले, अनि हाम्रो प्रकाशमान सिंहज्यू नै चिफ गेस्ट बनाएको थियो। अनि उहाँको त्यो ब्लड डोनेसन पछि म उहाँसँगै कुरा गर्दै आएँ, औ मिन तिम्रो त आज त कान्तिपुरमा गजबको फोटो आएछ यहाँ त्यहाँ भन्न थाल्यो होइन। अनि मैले कुरा गर्दै आउँदाखेरि गेटबाट निस्केको मात्रै थिएँ, उहाँ महिला त ए एकदम लखर लखर हिँडेर आएर जय नेपाल प्रकाश दाई भन्दै आयो क्या यसरी। अनि मैले ल म कहाँ हिरो हुनु नि, यो हिरोइन आइपुग्यो नि यहाँ, उहाँकै त फोटो हो नि भनेर त्यहाँ कुरासुरा भयो अलिकति। अनि त्यही बेला घरमा लगेर मैले यत्रो फोटो पनि दिएर पठाइदिएँ उहाँलाई, एउटा एज अ हुन्छ नि एउटा गिफ्ट जस्तै।
तपाईँले चाहिँ सन् 1995तिर हो तपाईँले एउटा फोटो प्रदर्शनी कार्यक्रम पनि राख्नु भएको थियो।
हो, 1995 नोभेम्बर 17-18मा हो, होटल वज्रमा मैले होटल वज्रको स्टुडियो 7 नागा थिएटर भन्ने उहाँको ठुलो हल छ, त्यो होटलमा त्यो हलमा मैले करिब करिब मेरो 60 वर्षको एक्सपिरियन्स फोटोग्राफ्सहरू एक्जिबिसन गर्ने मौका पाएको थियो।
त्यसको चाहिँ प्रेरणा कहाँबाट पाउनुभयो? हजुर।
त्यो पनि टोनी ह्यागनजीले नै उद्घाटन गरिदिनु भएको र मलाई हाम्रो सबिना लेबम्यान भन्ने होटल वज्रको मेन होइन म्यानेजिङ उसमा र शम्भु लामा उहाँहरूले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको थियो। उहाँहरूकै टोनी ह्यागनको प्रोत्साहन होइन। र उहाँले मलाई के भन्नु भने, oh mean you have a great collection, so many varieties from portrait to landscape to foreign dignitaries to and of course the 1990s movement symbolic activities, यहाँ त्यहाँ भन्न थालेपछि मैले ड्याममै यसो साथीभाइहरूसँग अलिअलि पैसा सहयोग गरेँ। अब त्यो बेला त म बिहा गरेको पनि थिएन, मेरो बिहा हुनेवाला फियान्से भन्छ नि होइन, उहाँले पनि मलाई सहयोग गरिदिनु भयो होइन। अनि खल्ती यहाँ यहाँ गरेर चाहिँ नि मैले जम्मै त्यो फोटोमै लगानी गरेर, अनि मलाई चाहिँ त्यो बेला टोनी हेगनजीले के भन्नु भने, mean you should exhibit your photographs भनेर, then people will recognize you and also the analyze you your work भनेर।
A.
अनि मैले यसो सोचेँ, हो त हामीले एसएलसी जाँदै जस्तै हो एक्जिबिसन गर्नु भनेको, यो आइरन गेट पार गर्नु भनेको। किनभने मैले एक्जिबिसन गरेपछि मलाई यति कमेन्ट आयो, यति रमाइलो, मेरो टुटपुट फोटोग्राफीमा अलिअलि मिस्टेक भएको पनि अनि एप्रिसिएसन ओहो वा भनेर होइन। मैले चाहिँ नि ल्यान्डस्केप फोटोग्राफ्स त Masangli to Mustang, New Road to New York भनेर टाइटलहरू राखेर होइन, अनि फरेन डिग्निटरिजहरूको पोर्ट्रेट, प्यानोरामिक फोटोग्राफ्स, कल्चरल फोटोग्राफ्सहरू होइन, अनि पर्टिकुलर गणेश मानजीको त लाइफमा कभरेज गरेको एउटा वालै, होल वालै छ नि, गणेश मानजीको एक्टिभिटी, गणेश मानजीसँग एकदम नजिकमा म 6-7 वर्ष मजाले हिँडेँ नि, त्यो भएको हुनाले
यो तपाईँको अनुभवमा, यत्रो लामो अनुभवमा तपाईँ फोटो प्रदर्शनी पनि गर्नुभयो होइन?
धेरैपटक गरेँ।
अनि यो ऐतिहासिक दस्तावेजका लागि चाहिँ फोटो पत्रकारिताको महत्त्व चाहिँ के हो?
अब आजकल त तपाईँ हामीले यो युट्युब होइन, विकिपिडियादेखि लिएर गुगलदेखि लिएर कस्तो पुरानो पुरानो सयौँ वर्ष पुरानो फोटोहरू होइन ऊहरू हेर्न पाउने भयो नि। यदि त्यो फोटोग्राफरले डकुमेन्टेसन नगरेको भए उसले भ्यालु बुझेर त्यो दस्तावेजहरू राम्रोसँग नराखेको भए अहिले हामीले हेर्न सक्थ्यौँ कस्तो बनाएको थियो काठमाडौँ, सांस्कृतिक धरोहर, जनजीवन। त्यस्तै नेपालमा 1948मा मोहन शमशेरले हाम्रो टोनी ह्यागनजीलाई चाहिँ नि स्विस भौगर्भिक विज्ञलाई बोलाएर नेपालमा सुन खानी कहाँ छ, नुन खानी कहाँ छ भनेर होइन, उहाँलाई चाहिँ नि विशेष ऊ दिँदाखेरि नेपालमा आएर चाहिँ नि उहाँ जस्तो व्यक्तिले यस्तो आफ्नो काम भौगर्भिक दस्तावेज डकुमेन्टेसन मात्रै बनाएनन्, गाउँ गाउँको जनजीवनको क्यारेक्टरहरू कस्तो थियो, घरहरू कस्तो थियो होइन, प्राकृतिक नेचर कस्तो थियो भनेर चाहिँ नि डकुमेन्टेसन गरेरै नेपाल भन्ने किताब चाहिँ नि पब्लिस हुँदाखेरि त्यो नेपाल भन्ने किताबले संसारमा नेपाल कस्तो थियो भन्ने कुरा दस्तावेज त्यो बेला नै वास्तवमा समावेशीको आधार देखिन्थ्यो कि त्यो किताबमा होइन।
हजुर।
पछि आएर अब प्रजातन्त्र के के अनेक तनेक आन्दोलन भएपछि नेताहरूको समावेशी समावेशी भन्ने कुरा भयो, जम्मै त्यो कुरा मात्रै बेसी के, काम बेसी होइन उहाँहरूको होइन। त्यस कारणले हामी के हुनुपर्छ भने हामीले आफ्नो एकाउन्टेबिलिटीलाई बलियो बनाएर जनताहरूको विश्वास, जनताहरूले त्यत्रो विश्वास दिलाएपछि त हामीले जनताको लागि काम गर्नुपर्ने हो नि त होइन। अनि मैले पनि यो फोटो पत्रकारितामा मैले त्यही भन्छु कि हामीले अरूलाई प्रश्न उठाउन होइन, अरूले गरेको रङ राइटलाई चाहिँ नि देखाउने होइन, र हाम्रो चाहिँ नि केही रङ भयो भने त्यो पनि टाइम टाइममा जनताहरूले औँलाइदिनुपर्छ होइन।
अहिलेको फोटो पत्रकारितामा तपाईँको अनुभवमा तपाईँले देख्नुभएको विकृतिहरू केही?
अब मैले देखेको विकृति त रिसेन्टली भन्ने हो भने अब त्यही चैत्र 15 गतेको घटना, यो गएको आन्दोलन थियो नि त होइन, के के वादीहरू भनेर।
हजुर।
त्यसमा त एकजना अब दुःख लाग्छ, नेपालको जर्नलिजम पत्रकारिता हिस्ट्रीमा होइन क्यामेरा पर्सन चाहिँ नि त्यसरी ज्यान गुमाउनु पर्यो होइन। अब हुन त अब यो विगत 25-30 वर्षको दौरानमा होइन प्रजातान्त्रिक यो पञ्चायतकाल सकिसकेपछि प्रजातान्त्रिक सरकारको अनेक तनेक उसमा हामी फोटो पत्रकारहरू टाउको नफुटालेको, क्यामेरा नफुटालेको घटनाहरू नभएको भन्ने होइन, भएको छ, फाटफुट चिटफुट होइन।
हजुर।
त्यो बेला सङ्गठनहरू धेरै भयो, बढ्दै गयो। हामीले पनि राष्ट्रिय फोटो पत्रकार समूह भनेर खडा गऱ्यौँ। त्यसमा म दुईपटक अध्यक्ष हुँदाखेरि माओवादी द्वन्द्वकालमा माओवादीहरूको त्यो क्रान्तिकारीहरूले चाहिँ नि हाम्रो पत्रकारहरूलाई एट्याक गर्दाखेरि त्यसमा प्रश्नहरू हामीले खडा गऱ्यौँ र यतिसम्म भन्यो कि तपाईँहरूले हामी पत्रकारहरूलाई यसरी चाहिँ नि एट्याक गर्न थाल्यो भने टोटल तपाईँहरूको समाचार चाहिँ हामी ब्ल्याकआउट गर्छौँ भनेर मण्डलामा चाहिँ नि हामी प्रदर्शन गऱ्यौँ, क्यामेरा डाउन गऱ्यौँ, पेन डाउन गऱ्यौँ, के के मात्र गरेन होइन। छ नि अब प्रजातन्त्र हो, प्रजाको लागि लड्नको लागि जे पनि हामी तयार छौँ भने जस्तै
यो कहिलेकाहीँ चाहिँ फोटो पत्रकारिताको पारिश्रमिक अवमूल्यनको कुरा आउँछ, तपाईँको अनुभवमा के छ?
हो। एकदमै मेरो अनुभवमा चाहिँ नि सुरु सुरुमा कस्तोसम्म हुन्थ्यो भने मैले विदेशी पत्र पत्रिकाहरूमा एज ए गणेश मान्जी पिएल राईहरूको सङ्गठनले गरेर मैले चाहिँ नि एउटा मिसन पत्रकारिता जस्तै विदेशी पत्रिकाहरूलाई फोटो पठाउँदाखेरि उहाँहरूले मलाई पेमेन्ट गरेको भ्यालु म सम्झेर म छक्क पर्छु के। त्यो बेला इन्डियन पत्रिकाले मेरो एउटा एउटा फोटोको $100 दिन्थ्यो। अब न्युयोर्क टाइम्स, न्युज विक, त्यो हेराल्ड ट्रिब्युन, त्यस्तो त कुरै छोड्नुहोस् के, त्यो त सयौँ सयौँ डलर है न्युज भ्यालु अनुसारले होइन। तर पछि मैले हाम्रो कनक सरहरूले चाहिँ नि यो हिमालखबर पत्रिका भनेर सुरुवात गर्नु अगाडि हिमाल साउथ एसिया भनेर चाहिँ नि श्रीलङ्काबाट छापिएर चाहिँ नि यहाँका टिमहरूको र साउथ एसियाका टिमहरूको साउथ एसियन सामाजिक जल्दो बल्दो समाचारसहितको त्यो बेला चाहिँ मेरो पहिलो पटक टोनी ह्यागनकै फोटो छापिएको थियो कि। अनि त्यो बेला नै मलाई साउथ एसियन त्यो म्यागजिनले 25देखि कति 40सम्म डलर को हिसाबले नेपाली इक्विभ्यालेन्समा दिइसकेको थियो होइन। पछि हिमालखबर पत्रिका सुरुवात हुने क्रममा मलाई इस्टाब्लिस फोटोग्राफरको रूपमा अफर पाएँ। त्यो अफर अनुसारले पारिश्रमिक पनि त्यो बेला सुरुवातमा राम्रै सुरुवात भइसकेको थियो। त्यो बेला जुन बेला मैले चाहिँ नि 10,000बाट सुरु आएको थियो होइन हाम्रो हिमालखबर पत्रिका, कान्तिपुरमा मात्र हाफभन्दा अलि माथि अनि थोरै के एकदम। तर कान्तिपुर डेली भएको हुनाले चाहिँ त्यसमा केही हामी जस्तो फोटोग्राफर पत्रकारहरूलाई ग्ल्यामर चाहिँ छ है। तर म्यागजिनको इन डेप्थ न्युज हुने भएको हुनाले मै जस्तो फोटोग्राफरहरू मात्रै काम लाग्छ भनेर डेली पत्रिकाका आज खिच्यो भोलि छाप्यो सक्यो भन्ने त्यस्तो खालको होइन भनेर मलाई जसरी अपर्च्युनिटी पायो त्यो अनुसारले मैले करिब करिब 15 वर्ष 14 वर्ष जति एसोसिएट भएर काम गरेँ। अनि त्यो दौरानमा सम्पादकीय टोलीसँग हाम्रो प्रकाशकज्यूहरूसँग म्यानेजमेन्टसँग कुरा गरेर न्युज भ्यालुको हिसाबले फोटोको हामीले यसरी पेमेन्ट गर्नु पर्ला, किनभने म as a single staff photo journalist भएर मैले सबै म्यागजिनको हरेक कन्टेन्ट्सको त फोटो खिच्न त म भ्याउँदैन सक्दैन होइन। अब मेरो स्पोर्ट्स फोटोग्राफीमा त्यत्रो इन्ट्रेस्टै छैन होइन। भनेपछि स्पोर्ट्स फोटोग्राफरहरूको फोटो लिएर त इन्टरटेनमेन्ट खेलकुदको न्युज छाप्दाखेरि छाप्नु पऱ्यो भनेर अनि त्यसको कति दिने उ त्यो सर्टेन क्राइटेरिया बनाएर हामीले पेमेन्टको त्यहाँ गर्ने प्रयास गऱ्यौँ र दियौँ पनि। अनि त्यो बेलाका केही जल्दो बल्दो डेली पत्रिकाका फोटोग्राफर अनि अरू विकलीका हामी एकदम ऊ हुन्छौँ के, ओहो तिम्रो त हिमालमा 3 पटक लगातार छाप्यो नि, उस्तो गर्यो नि, ल ह्याट्रिक गर्यो नि भनेर हामी एक अर्कालाई खुसी पनि गर्छौँ के, सेलिब्रेट पनि गर्छौँ होइन।
सेलिब्रेट गर्ने।
त्यस कारणले सुरुमा नेपाल टाइम्सले त्यत्रो राम्रो क्वालिटीको फोटोहरू पब्लिस गर्दाखेरि अरू पत्रिकामा क्वालिटी नभएको कारणले त्यो फोटोग्राफरलाई एप्रिसिएसन राम्रोसँग नपाएको थियो। र त्यही फोटो मैले ल्याएर एक्जाम्पलको लागि हाम्रो वीरेन्द्र सरकार एकपल्ट छोरीलाई भेट्न ठमेलमा हिँडिराख्दाखेरि होइन, सर्वसाधारण जस्तै ठमेलमा मजाले हिँडिराख्दाखेरि रिस्क लिएर नरेन्द्रले त्यत्रो फोटो खिच्यो, कान्तिपुरमा त छाप्यो तर क्वालिटी छैन, प्रिन्टिङ राम्रो छैन, उसको लागि केही पनि भएन। मैले त्यही फोटो हाम्रो कुन्द जीसी सरसँग समन्वय गरेर नेपाल टाइम्समा छापेपछि शुक्रबार निस्क्यो, शनिबार त दिनभरि मिन म त फोन उठाउँदा उठाउँदै त्यो एप्रिसिएसन प्रोत्साहन पाउँदा पाउँदै म त छक्क पऱ्यो, गजब गरिदिनु भयो नि मिन दाइले भनेर मलाई thanks पनि दिएको थियो नरेन्द्रले।
अन्तिममा चाहिँ विश्व पत्रकारितालाई विश्वमा नै फोटो पत्रकारिताले तपाईँ कसरी हेरिराख्नु भएको छ?
फोटो पत्रकारिता होइन, अब आजकल त यो युट्युबदेखि लिएर यो आजकलको टेक्नोलोजी होइन, अब पहिला पहिला चाहिँ नि यो हाम्रो 46 सालको आन्दोलन हुने टाइममा बर्लिन वालको घटना थियो होइन त, त्यसको एक्जाम्पल जस्तै गरेर हाम्रो आन्दोलन पनि त्यस्तै त्यस्तै कम्बिनेसन हुन्थ्यो है। अब आजकल अब यो मेडिटेरेनियन सी यताउताको गाजा साजा होइन, त्यो त्यस्तो त्यस्तोमा चाहिँ नि अब कतिपय फोटो पत्रकारहरू ज्यान पनि गुमाउनु परेको थियो, किनभने फोटो पत्रकारहरूले अलिकति गजब गजबको लेन्स लिएर फोटो खिचिरहेको हुन्छ नि त होइन। किनभने त्यो बम पड्काइरहेको हुन्छ, त्यहाँ गोली चलिरहेको हुन्छ, त्यहाँ अगाडि गएर त्यसरी त खिचिँदैन होइन। त्यस कारणले कतिपय बाई मिस्टेकली त्यो डोन्नका मतलब कन्फ्रन्टेसनमा दुई पक्ष हुन्छ नि त, अनि ऊ बिचमा गएर फोटो खिच्दाखेरि उहाँहरूले झुकिएर के ओहो यो टोप हो कि क्या हो भनेर त्यो पहिला पहिला चाहिँ त्यसरी बाई मिस्टेकले पनि पत्रकार मरेको थियो भने अहिले चाहिँ नि सायद त्यो फोटो पत्रकारहरूको एग्रेसिभ देखेरै पनि बाई मतलब त्यसरी घटनामा मरिरहेको छ। त्यो रिस्की त छ, तर त्यो रिस्की अनुसारले कम्पन्सेसन पनि इन्टरनेसनल्ली खुब भ्यालु छ। अब हामी कहाँ त अब केही पनि त्यस्तो छैन। यहाँ त अब पत्र पत्रिकाले कतिसम्म भनेपछि हामीले जाहिर खान गयो भने ए मैले यसरी फोटो पत्रकारिता पढाएको छु, मैले यति वर्षको एक्सपिरियन्स गरेको छु भनेर, ए हो ल के छ साधन के छ तपाईँसँग, मोटरसाइकल छ, तपाईँ के क्यामेरा चलाउनुहुन्छ भनेर उल्टैबाट के फोटो पत्रकारहरूलाई चाहिँ त्यसरी गर्छ। तर त्यो व्यक्तिको सिप, त्यो व्यक्तिको ट्यालेन्ट हेरेर चाहिँ ल ठिक छ, तपाईँलाई चाहिँ यस्तो किसिमको फेसिलिटी छ, यस्तो छ, तर समाजलाई चाहिँ नि राम्रो दिशानिर्देशनको हिसाबले चाहिँ नि सुसूचित गराउनुको लागि यस्तो यस्तो मिहिनेत गरेर हामीलाई चाहिँ नि तस्बिरहरू ल्याइदिनुपर्छ भनेर काम गराउने अहिलेसम्ममा मैले यो मिडिया हाउसहरू देखेको छैन।
अब केही कुराहरू छुटेको कुराहरू तपाईँलाई केही लागिरहेछ भने, किनभने आज प्राय चाहिँ तपाईँले खिच्ने तपाईँको लेन्समा हामी हुन्छौँ होइन, हामीले फ्रेममा पारिराख्नुहुन्छ, आज तपाईँ हुनुहुन्छ।
हो हजुर, त्यही भएर धेरैले भन्छन् नि मिन बिहाइन्ड the सिन भनेर, मेरो खासै त्यो सुन्दैन, तर मैले जहिले पनि समाजलाई होइन, त्यही भएर हामी फोटो पत्रकारहरूलाई एउटा मिरर पनि भन्दो रहेछ के, ऐना, समाजको दोस्रो ऐना के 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 भन्छ नि होइन।
हजुर हजुर,
किनभने तपाईँले ऐनामा फोटो हेऱ्यो भने तपाईँको राइट हात छ नि लेफ्ट जस्तो देखिन्छ नि ऐनामा हेर्दाखेरि, तर तपाईँले तपाईँको फोटो हेर्नुहोस् त एज it is हुन्छ नि, कहिले पनि त्यो किनभने क्यामेराले ठ्याक्क रिफ्लेक्ट गरेर खिच्या हुन्छ होइन। त्यही भएर ऐनाभन्दा पनि स्पष्ट हुनुपर्छ फोटोग्राफ्स, र हुन्छन् पनि भन्ने मेरो एउटा विश्वास भएको हुनाले आफूले इमान्दारीका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ समाजमा त्यसरी बढ्यो भने समाजले पनि त्यही किसिमले रेस्पेक्ट पनि दिन्छ होइन। त्यो रेस्पेक्टलाई सम्हाल्नु चाहिँ नि तपाईँको हात हो भन्ने म युवाहरूलाई त्यसरी म आह्वान पनि गर्छु, म रिक्वेस्ट पनि गर्छु होइन, भन्छु पनि भाइहरूलाई चाहिँ नि जे गर्नुहुन्छ इमान्दारीका साथ गर्नुपर्छ र त्यो इमान्दारितालाई कसैले पनि डगमगाउन सक्दैन भन्ने मेरो प्रार्थना हो। र फोटोग्राफ्स भनेको फेरि रुममा बसेर हुने होइन, स्टुडियो फोटोग्राफी जस्तै समाजमा बाढी आएको छ भने बाढीमै जानु पर्यो, बाढी आएको ठाउँमै जानु पर्यो। आग लागि भएको छ भने जस्तो अब अस्ट्रेलियामा हेर्नुहोस् त टाइम टाइममा कस्तो बुस फायर हुन्छ होइन, सहरका सहर जल्यो, अस्ति अमेरिकामा त्यत्रो जल्यो होइन।
अमेरिकामा।
अब बाढी सुनामी आउँदाखेरि हेर्नुहोस् त ठाउँ ठाउँमा होइन। त्यस कारणले अब यस्तै सिलसिलामा मैले अब केही राष्ट्र पनि घुम्ने मौका पाएँ, फोटो एक्जिबिसनकै सिलसिलामा पनि र एसाइनमेन्टको सिलसिलामा पनि। एकचोटि मलाई रमेन्द्र छेत्री जज साहब डिपिआरमा हुँदाखेरि मलाई युनाइटेड नेसनको मिसनमा पनि पठाए, लेबननमा वार फोटोग्राफी, त्यो स्टोरी पनि मैले नेपाली टाइम्समा छाप्ने मौका पाएँ। त्यो बेलाका हाम्रा पिस किपिङमा जानुभएका नेपाल सेनाका व्यक्तिहरूको होइन, त्यो ठाउँमा लेबननमा भनेपछि मतलब अपर्च्युनिटी इमान्दारीका साथ काम गऱ्यो भने अपर्च्युनिटी पाइरहेको हुन्छ कि। त्यही भएर मेरो यो 37 वर्षको अनुभवमा अब केही केही कुरा गर्न राख्ने मौका दिनुभयो शमशादजी, अनि हाम्रो हिमालखबर अनलाइन, हिमालखबर मिडियालाई पनि मेरो आभारी व्यक्त गर्दै धन्यवाद।
हुन्छ सर, हस्, thank you. हजुर हजुर,
Thank you very much.
हस् सर, नमस्ते, धन्यवाद सर।
हस्, thank you.